कास्कीको यातायात कार्यालयमा मन्त्रीले छड्के अनुगमन गरेका छन्। मन्त्रीको ठाडो आदेश बिचौलियालाई कार्यालयभित्र छिर्न नदिनु, टोकन सिस्टम तत्काल लागू गर्नु। यतिबेला हामी यातायात व्यवस्था कार्यालय कास्कीमा छौँ। यहाँ सवारीको अभिलेख सम्बन्धी ढड्डामा बिचौलियाको पहुँचको विषयमा गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीले चासो दिइरहेका छन्। आज निरीक्षणको क्रममा कार्यालय पुगेका मन्त्री केसीले बिचौलियाले कार्यालयका फाइल भित्रै भित्रै छिरेर पुरै हेर्ने गरेको गुनासो आफूसम्म आएको सुनाएका छन्। त्यसपछि मन्त्रीले कार्यालयका निमित्त प्रमुख अशोक गौतमलाई प्रश्न गरेका थिए, बाहिरको मान्छेले ढड्डा किन भित्रै बसेर हेर्छन्? भोलि फाइल च्यातियो, फोटो हेरफेर भए कसले जिम्मा लिन्छ? किन यस्तो पहुँच बिचौलियाले राखिरहेका छन् त? निमित्त प्रमुख गौतमले आफूहरूकै निगरानीमा फाइल हेरिने गरेको जवाफ दिए। त्यसपछि मन्त्री केसीले फेरि प्रश्न गरे, कर्मचारीले सबै निगरानी गरेर भ्याउनुहुन्छ? कार्यालय प्रमुख गौतमले सीसी क्यामेराबाट पनि निगरानी गर्ने दाबी गरेका थिए। त्यसपछि फेरि मन्त्री केसीले त्यसरी पहुँच दिँदा कुनै कमजोरी भए जिम्मा कसले लिन्छ भनेर निमित्त प्रमुख गौतमलाई प्रश्न गरेका थिए। हो दर्शक महानुभाव, निमित्त प्रमुख गौतमले अबदेखि बाहिरी व्यक्तिलाई फाइल र डड्डा पहुँच नदिने बताएका छन्। हामी तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। यातायात व्यवस्था कार्यालय कास्कीमा छड्केको लागि मन्त्री पुग्दा कस्तो देखियो त, के थियो त्यहाँको अवस्था? आउनुहोस्, अब हामी तपाईँलाई यो भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरेर सेयर गर्न नभुल्नुहोला भन्दै अब हामी तपाईँलाई छड्केको भिडियो देखाउँदैछौँ, जहाँ आज मन्त्रीले गएर अनुगमन गरिरहेका छन्।
लाइसेन्स नियमित भएको छ?
हजुर।
हप्ताको कतिचोटि गर्नुभएको लिखित ट्रायल कतिचोटि?
लिखित त यो के अरे आइतबार बाहेक अरू 5 दिन हुन्छ। ट्रायल चाहिँ 6 दिन हुन्छ।
ट्रायल 6 दिन गर्नुभएको छ।
अनि अहिले चाहिँ हाम्रो के छ भने शुक्रबार चाहिँ यो अल्टरनेटमा यो कारको 6 दिन हुन्छ, अनि मोटरसाइकल र उसको रिन्युको कुराहरू हुन्छ, त्यो चाहिँ हप्तैभरि हुन्छ। अनि यो शुक्रबारको दिन चाहिँ हामी अल्टरनेटमा गर्छौँ।
अनि रिजल्ट कति दिनमा निकाल्नु भएको छ? ट्रायल भएको कति दिनमा?
जस्तै लिखितको चाहिँ आज शुक्रबारको चाहिँ शुक्रबारै पुग्छ, अझ अरू दिनको चाहिँ शुक्रबार गर्छ लिखितको चाहिँ। तर हाम्रो अपडेट चाहिँ
तपाईँले हप्ताको एकचोटि मात्र शुक्रबार रिजल्ट गर्नुहुन्छ, शुक्रबारको शुक्रबारै, अरू दिन पनि शुक्रबार गरेर शुक्रबारै गर्नुहुन्छ, हप्ताको एक दिन।
हजुर हजुर, त्यो हजुर को आउनुहुन्छ थाहा हुँदैन।
परीक्षाहरू फेयर भएको छन्, पारदर्शी भएको छ ट्रायलदेखि सबै?
हजुर, सबै। अब म आएर म पनि आफै पनि लिखितमा पनि आफै जान्छु, ट्रायलमा पनि जान्छु एकपटक, यसमा ट्रायल दुईटीमा एकपटक हरेक दिन म यहाँ।
अरू के छ बिचौलियाको यताउति त्यस्तो?
बिचौलिया यस्तो
त्यस्तोदेखि सतर्क रहनु होला होइन?
हजुर, बिचौलिया म आउँदाकै दिनदेखि हो, मैले प्रत्येक दिन आज बिहान पनि म सेक्युरिटी गार्डलाई पनि बाहिरको मान्छे पस्न नदिनु है भनेर आज पनि भनेको छु, अनि प्रत्येक दिन भन्छु।
ग्राहकलाई पनि सतर्क राख्नु होला।
अब कहिलेकाहीँ चाहिँ अस्ति एक दिन मैले भन्नु पनि पऱ्यो हजुरलाई चाहिँ, एक दिन हाम्रो साथीहरूले एउटा काम चाहिँ गर्नुभएको छ।
जनगुनासो आउने कुरा कुनै पनि सुन्नु नपरोस्।
जनगुनासो चाहिँ यस्तो आउन सक्ने अवस्था भयो, नवीकरणकोमा चाहिँ आउन सक्ने भयो। जस्तै आज पनि सरले मलाई फोन गर्नुभएको थियो, महेन्द्र सरले, एकजनाको चाहिँ अब हामी कहाँ चाहिँ यो पहिला गरेको छैन, गल्ती हो, हामी चाहिँ त्यसको चाहिँ भागी हुनु परेको पहिला चाहिँ। पहिला जस्तै हामी चाहिँ कुनै रेकर्ड छैन, ट्रायल दिएको कुनै रेकर्ड छैन, ढड्डामा पनि नाम छैन, तर यो हाम्रो EDL VRS हो त्यो हाम्रो सिस्टममा चाहिँ देखिन्छ। त्यो देखिएको हुनाले अब त्यस्तो कुरालाई हामीले नवीकरण गर्न गाह्रो छ एउटा। अनि अर्को चाहिँ के छ भने हामी कहाँ चाहिँ ए को लियो अथवा बीको लियो, अनि अरू कार्यालयबाट चाहिँ अरू थप्यो भने त्यस्तो बेला हामीले चाहिँ जहाँबाट थपेको त्यहाँ थपेको रेकर्ड लिएर आउनुहोस् अनि हामी गरिदिन्छौँ भनेर भनेकै छ। यसमा चाहिँ अनि अर्को एडिट गर्नेमा चाहिँ एउटा समस्या के आयो भने के कस्तो आइरहेको छ भने उनको बुवाको नाम चाहिँ टोटल्ली फरक छ, बाबुको नाम पुरै फरक छ, अहिले आएर चाहिँ चेन्ज गर्दै भने आउनुहुन्छ। अनि त्यस्तो बेलामा चाहिँ मैले नागरिकता हेर्छु, नागरिकतामा चाहिँ कुनै प्रतिलिपि छैन भने चाहिँ मैले त्यो गरिदिएको हुन्छु, नागरिकतामा प्रतिलिपि लिएको छ भने चाहिँ मैले विभाग पठाइदिएको छु। त्यो यो समस्या चाहिँ एउटा त्यो हो।
के छ यो मेडिकल जिम्मा लिएको कम्पनी आफ्नो सामान प्रयोग नगरी अरू ऊहरू प्रयोग गरेर गरिरहेको छ भन्ने छ, अन्त पठाउँछन् भन्ने छ।
होइन
आयुर्वेदिक डाक्टरले चेक गर्न नपाउने होइन?
होइन, आयुर्वेदिकको लागि भने त यो त मन्त्रालयबाट नै पत्र गरेर पछाडि राखेको उसलाई चाहिँ मिल्ने मिल्ने भनेर भनेको होला होइन, सरलाई बढी थाहा होला यस विषय।
के छ?
यही अनुसार गर्नु भनेर लेखेको। अब
आयुर्वेदिकलाई गर्न मिल्छ र?
होमियोप्याथिक भयो कि आयुर्वेद उनीहरू त अर्कै हो सेवा यहाँको होइन।
अब ठ्याक्कै गर्न मिल्ने पनि भेटिएन, उनीहरूको आफ्नो आचार समितिमा पाइने हुने रहेछ। अनि यहाँ फर्म पनि बेचिसक्यो, फर्म पनि उसले हालिसक्यो, अनि धौटी पनि बुझायो, उसलाई न्यूनतम पऱ्यो।
न्यूनतम पनि उसैलाई पर्यो।
नदिँदाखेरि पनि फेरि अब त्योभन्दा कम क्रममा बढीलाई दियो भन्ने आरोप लाउने भए। जम्मा एक वर्ष ठेक्का हो यो, अर्को वर्ष चाहिँ सूचनामै अलिक क्लियर बनाएर सूचना खुलाउने पुगल पाउने, अनि त्यसपछि फर्म पनि नबेच्ने भयो यस्ता विपक्षीहरूलाई। त्यो हिसाबले यो वर्षलाई चाहिँ अब दिँदाखेरि समस्या, नदिँदाखेरि समस्या भयो। उसको सम्झौता भएको बुझाएर प्रत्येक लागु गर्नु पऱ्यो। उसले चाहिँ उहाँ आयुर्वेदिक
त्यो कुरा चाहिँ हिजो
भए पनि
अनि कानुन बमोजिममा के छ त्यही अनुसार हुनु पर्यो।
कानुनमा यस्तो रहेछ मान्ने
यस्तो छ, पहिला पनि उहाँले गरिराखेकै हो, योभन्दा अहिले सम्झौता हुनुभन्दा अगाडि पनि उहाँ आफैले नै गरिराखेकै अवस्था हो।
योभन्दा अगाडि उसले गरिराखेको, अब पहिला गर्ने काम उसले गरिराखेको, उसले फेरि सम्झौतामा मेडिकलको डक्टर पनि ल्याउँछ भनेको, एनएमसीवाला मेडिकल डक्टर पनि म ल्याएर सेवा दिन्छु भनेर
उसले 72 सालदेखिबाट यहाँ नवीकरणको कुरा रिन्यूको बनाउन मेडिकल गरिराखेको रहेछ। त्यो हामी मन्त्रालय बसेर छलफल यत्रो समयसम्म, लामो समयसम्म धेरै सवारी साधन अनुमति पत्रेको उसले मेडिकल टेस्ट गर्यो। तपाईँको यत्रो समयसम्म पाउने, फेरि अब आएर नपाउने भन्दा नि अर्को प्रश्न उठ्छ कि भन्ने हिसाबले।
पब्लिकलाई कति लिएको छ त मेडिकल गरेको?
15 रुपियाँ।
15
15 रुपियाँ भनेको फेरि बाहिर रिफर गरेर पठाउँछन् भन्ने कुरा आएछ।
त्यो कुरो चाहिँ मैले
यो सुन्न नपरोस् है पब्लिकको।
हिजो सुने, मैले यो कुरो अनुसारले भनेर मैले हिजो सुने। अनि हिजो नै उसलाई बोलाएर मैले यस्तो यस्तो सुने, यो के भने होइन जो हामीले कहीँ पनि पठाएको छैनौँ।
मैले फोटो पनि पठाएँ, फोटो पठाएर 2500 लिएँ, फोटो पनि पठाएँ उसलाई, बिना नलिकन 2500 लिएँ
अनि उहाँले होइन मैले हजुरले भनेको सबै कुरा भनेर सोधेँ र यस्तो यस्तो कुरा आयो। म हिजो माछापुच्छ्रे उसमा चाहिँ एउटा हाम्रो चाहिँ कार्यक्रममा गएर 4:15 बजे आएर उसलाई बोलाएर सोधेँ। अनि यस्तो छ, अनि तपाईँले त्यो पैसा तिरेको बिल पनि छैन अरे, त्यो मान्छेसँग उहाँ पठाउनु भयो अरे भनेर। यो नजिकको भनेर आफै जाने हो, हामीले कसैले रिफर गर्दैनौँ। र मैले कोबाट आएको के के गरेको भनेर त्यो मैले रेकर्ड पनि राखेको छु भनेर भन्नुभएको थियो। मैले हिजो बेलुका 4:15 बजे हिजो बेलुका पनि मैले सोधेको छु यो विषयमा।
डक्टर त 4जना हुनुपर्ने होइन र, कतिजना छ?
त्यो कतिजना सम्झौता कति छ?
दुईजना हो, दुईजना, अनि एकजना यहाँको कर्मचारी अनि अर्को असिस्टेन्ट कर्मचारी।
दुईजना राख्नु पऱ्यो। सम्झौता भएको दुईजना, सम्झौता भएको दुईटा डक्टर हो, अरू चाहिँ एसिस्टेन्ट दुईजना होला, चारजना हो।
हजुर हजुर, र चारजना तिनजना आइराख्नु भएको छ। अनि त्यो विषयमा पनि हिजो भनेपछि उहाँले के भन्नु, म यहाँ अलिक भिडभाड भएको समयमा दुईजना राख्छु भनेर हिजो भन्नुभएको छ।
यसो हो कि यसको मेडिकल विषय धेरै कम्ती लाग्यो मन्त्रालयमा पनि।
हजुर,
सम्झौताको अक्षरशः लागु हुन्छ भने ठिक छ, नगर्ने भएदेखि अब उसलाई बरु चाहिँ विथड्र गरेर त्योभन्दा सेकेन्डमा जो छ उसलाई दिनु पऱ्यो।
त्यो भएन।
त्यो विषयमा छलफल हुँदैछ।
जनतालाई त सुविधा थोरै पैसामा काम हुनु पर्यो, छिटो हुनु, छिटो चलित हुनु। 15 रुपियाँ तोकेको उनीहरू रिफर गरेर अन्त पठाउनु त्यो त राम्रो भएन नि त।
त्यसमा त होइन, होइन हजुरले भने जस्तो त्यो हजुर
उसले त्यो गतिविधि गरेको छ भने उसलाई तोडेर अर्को प्रक्रियामा जानुहोस्।
सम्झौता जम्मै लागु गर्नु पऱ्यो अक्षरशः।
जनताले 15 रुपियाँभन्दा तिर्नु हुँदैन
होइन, त्यो मैले यही विषयमा हिजो आफैले सोद्धाखेरि मैले कहीँ पठाएको छैन, मैले यहाँ पठाउँदा पठाउँदिनँ, किनभने हामी आफैले त्यो जिम्मेवार लिने र कहीँ बाहिर त्यसरी आएको छ भने त्यसको रेकर्ड राख्ने गरेको छु भनेर भन्नुभएको छ हिजो बेलुका।
भनेर मात्रै होइन, व्यवहारमा लागु हुनु पर्यो।
अनि यस्तो यस्तो आयो भनेर भन्दाखेरि होइन मैले केही गरेन, त्यो त हाम्रो पछि लागेको मान्छेहरूले ब्याकबाइटिङ गरेको मात्रै हो, त्यसमा हाम्रो चाहिँ
यस्तो हो कि उसले
होइन, त्यस्तो कुरा नआएको नभइकन हुन्छ।
छैन भनेर भन्नुभएको छ।
जो पनि अर्को एउटा विपक्षी भइरहेको छ, तर सम्झौता जे छ त्यो लागु गरेपछि हाम्रो मन्त्रालयको लागु पुरा भयो कि।
मलाई त्यस्तो सही हुँदैन है भाइ साहब।
अनि त्यो कुरो मैले हिजो नै भनेको छु र हिजो पनि उहाँले के भन्नुभएको छ भने दुईवटा डक्टर हो, म अलिकति भिडभाड भएको बेलामा दुईजना राख्छु न भनेर भन्नुभएको छ।
होइन, त्यो अनुसार 15 रुपियाँ लिएर जनतालाई सुलभ तरिकाले सस्तो रूपमा छिटो छरितो हुन्छ भने गर्ने, नत्र भने उसलाई तोडेर अर्को चाहिँ सुरु गर्नुहोस्। अब मलाई चाहिँ यस्तो कामहरू सही हुँदैन।
सम्झौता गरेपछि सम्झौता अनुसारको उसले सेवा, डाक्टरको सङ्ख्या त्यो उपलब्ध गराउनु पऱ्यो। त्यो रेट चाहिँ त्योभन्दा बढी हुनु भएन, आफ्नो नभएर अन्त रिफर गरेर पाइएन।
हजुर, त्यो चाहिँ गरेको छैन भन्नुभयो। मैले हिजो बेलुकै
अनि ब्लड चेक पनि गरेको भने उसले
अनि उसले गरेको छैन भने छुट्टै कुरो, त्यो अनुसन्धान गर्नु पऱ्यो नि तपाईँहरूले।
यस्तो ब्लड ग्रुपको कुरा के हुन्छ, जब फारम भर्ने बेलामै भरेर आएको हुन्छ एउटा कुरा, किन फारममै लेखिएको हुन्छ, उनीहरू जुन बेला फारम भर्छ नि त्यो बेलामै भरेर आएको हुन्छ। अनि त्यही पनि पऱ्यो भने म गर्छु भनेर उहाँसँग इक्विपमेन्ट छ, इक्विपमेन्ट छ, म आफैले गरेर नै हेरेको छु, यो सर यसो छ भनेर मैले उहाँ भने।
त्यो सामान राख्नु पऱ्यो।
त्यो रिफरको चाहिँ आदि त्यो समस्या पहिला पनि आइराखेको हो कि अब नजिकमा यहाँ यसको चाहिँ चर्को महसुल भन्ने हिसाबले चाहिँ अब तपाईँको उसले त्यो तोकेरै गर्यो भनेर त समस्या।
अनि हस्पिटलमा के भयो कि फलो भयो हस्पिटलको भाडा, म तपाईँले हिजो भन्थेँ नि हस्पिटलको भाडाको विषयमा फलो
त्यो भाडाको विषयमा म सरसँग कुरा गरेँ अनि एकाउन्ट सरसँग कुरा गरेको छु।
पत्र काटिहाल्नु
तुरुन्तै पत्र काट्नुहोस्। भाडा कहाँ कहाँ भाडा उठाउने हो, हाम्रो भाडा लिनुपर्ने हस्पिटलसँग हो कि कोसँग, जो जोसँग छ त्यो उठाएर उसमा गर्नुहोस्।
त्यो चाहिँ मैले हिजो सरलाई चाहिँ यही भनेर त्यो चाहिँ उठाउने कुरा।
सरकारी सम्पत्तिमा पस्ने, भाडा नतिरी बस्ने यो काम चाहिँ हुँदैन।
अनि हजुर, अनि त्यसमा अझै अर्को हजुरले पनि जानकारी गराउनु पर्यो।
तुरुन्त यी समस्याहरूको समाधान गर्नुहोस् राम्रोसँग। कुनै पनि जनगुनासो आउने काम र चाहिँ कुनै बिचौलियाको उसमा परेर काम गर्ने काम नगर्नु है, कुरा क्लियर।
अनि त्यो छैन छैन छैन
15 रुपियाँमा नगरिकन जनताहरूलाई दुःख दिएर अन्त चाहिँ गएर डक्टरकोमा 200 रुपियाँ तिरेर ऊ गराउँछ भने
टाइम भइगयो टाइम भइसक्यो।
हजुर
त्यस्तोको चाहिँ उसलाई तोडिदिनुहोस् र अर्को प्रक्रियामा गर्नुहोस्।
हुन्छ।
मिनिबस होला।
यही हामी लास्ट
आज
यहाँको
के शाखा यो?
यो यतापट्टि सूचना परेको
प्रशासन कतिजना हुनुहुन्छ?
यहाँ दुईजना हजुर।
यता के
यो वितरण लाइसेन्स वितरण भयो, 31 महिना भयो एउटा लाइसेन्स।
आउनु होइन
करारमा चाहिँ 7 जना कम्प्युटर अपरेटर।
कहिलेबाट? 7 जना।
यो 7 जना चाहिँ भदौको 11 गतेबाट, 11-12 गते त्यस्तै।
11, 12। त्यसपछि कोही छैन,
छैन।
गरिएको छैन।
छैन, एकजना चाहिँ चेन्ज हुनुभएको छ, अरू छैन।
कस्तो छैन?
हामीले चाहिँ यो परामर्शदाता कम्पनी मार्फत ल्याएको हो यिनीहरूलाई चाहिँ, अनि त्यहाँबाट एउटा पहिला पठाएको मध्ये अर्को एउटा नयाँ आयो।
तपाईँले नयाँ भर्ना गर्नुभयो एउटा।
मैले गरेको होइन, कम्पनीले पठाएको।
12 जना कम्पनी गरे हो।
हजुर, होइन, 7 जना परामर्शदाता कम्पनीसँग हामीले चाहिँ कम्पिटिसन बोलपत्रबाट ल्याएको हो। अनि उसले चाहिँ 21,406 रुपियाँमा एकजना मान्छे उपलब्ध गराउने भनेर पठाएको थियो। अनि त्यहीँबाट अब यदि खाली भयो भने 3 दिनभित्र उसैले उपलब्ध गराउनुपर्छ।
त्यो कहिलेबाट दिनुभयो तपाईँले यसरी?
भदौको 12 गते हो कि त्यस्तै एग्रिमेन्ट हो कि 11-12 गते एग्रिमेन्ट हो।
ठिकै छ। भदौ 12 मसो
भदौको 12।
कसको आदेश हो तपाईँको?
हजुर
भदौ 12 गते गर्नुभयो।
हजुर, उनीहरूले खटाएर पठायो, अनि 12बाट काम लाग्यो।
ठिक छ।
त्यसको प्रोसेस के भन्दा मन्त्रीज्यू पहिला क्याबिनेटबाट अस्थायी दरबन्दी स्वीकृत भयो अनि बल्ल भयो।
7 जना
त्यो चाहिँ साउनको बिचतिर भयो होला, अनि उहाँको त्यतिको टाइम
12 गते भनेपछि हतार हतारमा भएर हामी 17 गते आउने भएपछि
के मन्त्रालयबाट दरबन्दी स्वीकृत भएर आयो 15 गते हो कि साउनमा आयो।
होइन, यहाँ सचिव पनि हुनुहुन्थ्यो नि त्यो बेला होइन, मन्त्रालयको खाली निमित्त सचिव।
यिनीहरूले के काम गर्ने करार टोलीले?
करारको टोलीहरूले चाहिँ उता भिआरएसमा छन् सचिवज्यू, 4 जना ट्रस्ट गार्ड छन्, अनि 2 जना चाहिँ हेल्प डेस्कमा छन्। हजुर, अनि
अरू नियमित कामहरू के के भइरहेछ?
नियमित काम त यो सवारी दर्ता हुने भयो, जाँचपास, रुट पर्मिटहरू नवीकरण, दर्ता, अनि ब्लु बुकको नवीकरणहरू यिनी भइरहेछ।
आएर डाटा चलाउने, हेर्ने, उनीहरूले फोटो टाँस्ने, उनीहरूले उ गर्ने काम हुन्छ भन्छन्, के हो?
यस्तो छ मन्त्रीज्यू, यहाँ अहिले हाम्रो हेल्प डेस्कबाट काम त भइरहेको छ। अब नभ्याउने ठाउँमा चाहिँ हाम्रै निगरानीमा उहाँहरूले गर्नुहुन्छ।
त्यसरी बाहिर दिएर त यो त कुनै त्यो ढड्डा च्यातेर हिँडिदियो भने के गर्नुहुन्छ? जवाफदेही तपाईँ हुनुपर्छ त होइन?
हजुर, हाम्रै निगरानीमा अब सिसी क्यामेरा
निगरानी के कसरी हेरेर चाहिँ साध्यै हुँदैन होइन, आफैले गर्नु पऱ्यो नि त।
कार्यालयभित्र चाहिँ आउनुहुन्न। हजुर,
स्टाफ नपुगे भन्नु पऱ्यो। अब होइन
स्टाफ नपुगेर हो, स्टाफ चाहिँ र हामीलाई हेल्प डेस्कमा अझ दुई दुईजना थप्यो भने बल्ल उहाँहरूलाई रोक्न सकिन्छ, नभए सकिन्न।
होइन, अब त्यसरी चाहिँ
चारजना चाहिन्छ हेल्प डेस्कमा।
चाहिन्छ के छ?
अब उसै लिएर हिँडेर चाहिँ पाना पल्टाएर अब उसी कपी भनेकै त्यही त हो, श्रेष्ठ भनेकै त्यही हो होइन।
हजुर,
अब च्यातेर होला, एउटा फोटो चेन्ज भएर अर्को फोटो टाँस्देला, साह्रै त्यो त लापरवाहीको कुरो भयो त। अब त्यसको व्यवस्थापन गर्नुहोस्। अब सेवाग्राहीलाई चाहिँ टोकन सिस्टम लागू गर्नुहोस्, गर्नुभएको छैन होइन?
सुरु गर्न अब हामी आइतबारदेखि त्यो टोकन सिस्टम पनि यस्तो छ, उहाँहरू जति आउनुहुन्छ नि, आएको जतिलाई हामीले चाहिँ सेवा दिएरै पठाएछौँ।
तुरुन्तै
जब भिआरएसको बिल काट्नुहुन्छ नि, बिल काटेपछि उहाँहरूले टोकन लिए जस्तै भइहाल्छ, काम फटाफट सुरु भइहाल्छ। त्यो फर्स्टमा आएर भिआरएस रसिद काटिएपछि टोकन भन्ने आवश्यकै छैन।
नम्बर सिरियल
होइन, सिरियल नम्बर त्यसमा जाला, तर चाहिँ अब लाइन घरि यता ला हुन्छ, घरि यता लाइन हुन्छ।
हजुर हजुर,
आउने बित्तिकै एउटा टोकन सिस्टम लिने, बेन्चहरू राखिदिने, बस्नुहुन्छ उहाँ, अनि आफ्नो हेरेर चाहिँ गर्नुहुन्छ।
बेन्चहरूको लागि पनि त्यो के अरे खरिद गर्ने पैसै छैन कि हामीसँग, कुर्सी खरिद गर्नलाई बस्नलाई सूचीहरू।
अनि सामान्य चाहिँ बेन्च खरिद गर्न पनि त्यस्तो समस्या छ,
हजुर, पैसै नभएर
फर्निचरमा पैसा छैन, 5 लाख छैन अहिले।
पैसा
त्यो उसमा छ सर, के अरे कम्प्युटर मार्फत खरिदलाई र अनि त्यो प्रदूषण जाँच गर्ने मेसिनलाई हो, फर्निचरमा छैन।
फर्निचर छैन। ल त्यो फर्निचरको व्यवस्था हुन्छ।
हजुर,
अब बेन्च, सामान्य बेन्च कति जान्छ र भने कि सेवाग्राही आएर बस्ने बेन्चलाई
होइन, अलिअलि त छन्,
कार्यालय सामान मगाइदिनु पनि हुन्छ।
लस गरे अनिल, त्यो बेन्चको व्यवस्था गरिदिनु, टोकन सिस्टम गर्ने
हजुर,
मन्त्रालय के गर्नु
होइन।
कार्यालय सामान मगाइदिनु पनि हुन्छ,
अहिले तत्काललाई टोकन सिस्टमको लागि दिएको त्यो टोकन ठुलो कुरै छैन, कम्प्युटर त 1 2 3
हस्तान्तरण गर्न
अलिकति हामीसँग कुर्सी छन् होइन,
4 गरेर सिधै दिए पनि हुन्छ।
मर्मत सम्भार गरे पनि हुन्छ। भर्खर
अनि भएकामा त बसिराख्नु भएको छ, तर धेरै जति आउनुहुन्छ नि सबैलाई बस्न त नपुग्ने, अलिकति छन्।
मर्मत ल ल
छन् भने त्यसमा अति आवश्यक के हो, त्यो ठुलो कुरै छैन नि त।
हजुर हजुर, होइन त्यहाँ राखेको छ मैले।
आएर अब त्यो टोकन लिनलाई कम्प्युटर त त्यो दिए पनि हुन्छ, नभए त्यो काठको डक्टर जस्तो उ गरेर त्यो दिने, अनि पछि लास्टमा गएर जहाँ काम सकिन्छ त्यहाँ खिचेर राखेर भोलिपल्ट त्यही वितरण गर्न पनि मिल्छ होइन।
हजुर हजुर,
अहिले तत्काल मेसिन चाहिँ सम्भव छैन भने
मेसिन त छ होइन, यहाँ पहिला थिएन मेसिन, मेसिन छैन
छ मेसिन छ,
अनि किन युज गर्नु भएन?
सकिन्छ।
लाइसेन्समा दिएको हामीले चाहिँ हाम्रो मेसिन उता प्रयोग भइरहेको छ।
ठिक छ, त्यहाँ प्रयोग भएको भए त्यहीँ होस् होइन।
अहिले भर्खर नवलपुरले गर्यो, नवलपुरसँग समन्वय गरौँ न, कसरी गर्ने त्यहाँ।
ल हुन्छ।
नम्बरै काठकै नम्बर हुन्छ त, डक्टरको नम्बर जस्तो हो। नम्बर उ गरेर लास्टमा गएर हाम्रो साइन भएर जहाँ हुन्छ त्यो टोकन नम्बर हेरेर साइन भएर हुन्छ, भोलिपल्ट त्यो लागु गरे हुन्छ नि त।
त्यसमा चाहिँ कस्तो हुन्छ भने मन्त्रीज्यू, उहाँहरू सेवाग्राहीहरू आइसकेपछि पहिला उहाँहरूले रसिद काट्नु पऱ्यो, पैसा तिर्नु पऱ्यो, कर कति लाग्दो रहेछ त्यो निर्धारण भइसकेपछि अनि उहाँहरूलाई चाहिँ टोकन कस्तो हुन्छ भने कोही के अरे जाँचवासको लागि आउनुहुन्छ, कोही दर्ताको लागि आउनुहुन्छ, कोही नामसारीको आउनुहुन्छ, अनि दुईवटा शाखामा फरक फरक ठाउँमा काम हुन्छ होइन। त्यही भएर त्यो टोकन भन्दा पनि भिआरएसमा उहाँहरूले काम गरिसकेपछि हाम्रो हेल्प डेस्कमा गइहाल्नुहुन्छ र उहाँहरू त्यसरी क्युमा बसिराख्नुपर्ने लामो चाहिँ हुन्न। जति क्यु बस्नुहुन्छ भिआरएस रसिद काट्दा बस्नुहुन्छ, अनि नामसारीमा गइसकेपछि त एउटा फाइलको काम हुँदा सकिँदा साथ उहाँहरूको स्वतः पालो आइहाल्छ। त्यही भएर त्यहाँ चाहिँ त्यो टोकन चाहिँ आवश्यक देखिएको छैन।
लगाउन नि त मैले भने होइन, मैले पनि देखाएको छु, मैले पनि बुझाएको छु।
हुन्छ हुन्छ हस्।
योभन्दा अगाडि यहाँ काममा आउँदाखेरि चाहिँ भिडभाड भएकै हुन्छ, जहिले पनि यातायातमा भिडभाड भएकै छ त।
हजुर, होइन होइन गर्ने
तपाईँलाई के आपत्ति भयो टोकन सिस्टममा? कि छ भने भन्नुहोस्, आपत्ति भयो। आउने बित्तिकै त्यहाँ टोकन लिनुहुन्छ ब्याङ्कको चाहिँ आफ्नो उसमा डेस्कमा राखिदिने, राखिदिएपछि उहाँहरू बस्नुहुन्छ, आफ्नो नम्बर ठ्याक्कै आएपछि जानुहुन्छ, रसिद काट्नुहुन्छ, अनि उ गर्नुहुन्छ, काम गरेर जानुहुन्छ।
म यहाँ लाइसेन्स छ यहाँ सहयोग कोही कोही हुनु कता भन्नु सवारी
अनि कसैले भनेर अघि र पछि गर्नु पनि परेन, पालन हुन्छ, पारदर्शी।
कसैले पालन विषय भन्नै परेन, त्यो भयो नम्बर अनुसार।
अनि त्यसमा आपत्ति के रह्यो त?
हुन्छ।
जनगुनासो केही सुन्न नपरोस् है, अब होइन,
जनगुनासो त अब हाम्रो क्षेत्रबाट हामीले सकेसम्म प्रयास गरेछौँ।
हेल्प डेस्कलाई अलिक सवारी हुन्छ।
पारदर्शी रूपमा काम गर्नु होला है।
हजुर,
अब यताउति अरू कुराहरू सुन्न नपरोस्, नचाहिने कुराहरू भोलि त्यस्तो भयो भने मन्त्रालयले कुनै पनि छुट दिन सक्दैन होइन।
हुन्छ, हजुर
त्यही विचार गरेर अब जनताको सेवामा लागेर छिटोभन्दा छिटो काम सकेर दिनु पर्यो, पारदर्शी रूपमा गर्नु पर्यो। त्यो रूपले टोकन सिस्टम लागू गरेर लगाइदिनु पर्यो।
अनलाइन प्रणालीबाट यो गर्नलाई समस्या के छ भन्नु त, यो स्क्यान भइसक्यो नि यता त।
स्क्यानिङ भइसकेको छ। यो के अरे अब यहाँ राखेर हामीलाई चाहिँ ठाउँ मात्रै ओगट्ने यो।
होइन, घरै बसेपछि अनलाइन बिल बुक रिन्यू गर्नलाई अब के के गर्नुपर्छ?
ए त्यो चाहिँ त अब अहिले यातायात व्यवस्था विभागले बनाएको छ नि सफ्टवेयर। अब त्यस्तै खालको सफ्टवेयर बनाएर अनलाइन प्रणाली मार्फत उहाँहरूको कर तिर्नु पर्यो, त्यो सिस्टम हुनु पर्यो। अनि जस्तै एकचोटि नामसारी गर्नलाई अहिले कनेक्ट आइपिएसबाट चाहिँ त्यो ओटिपी आउँछ नि, त्यस्तै बनाउनलाई एकचोटि सेवाग्राही आएर यहाँ बायोमेट्रिक दिने। अब यो त्यो गर्नलाई त अब कानुनी रूपमै व्यवस्था भएर।
त्यहाँ तपाईँको त यहाँ 3-4 करोड खर्च भइसक्यो होइन, त्यसको आउटपुट त निस्केको छैन नि त अझै पनि।
हजुर,
ठ्याक्कै हामीले खोजेको आउटपुट निस्केको छैन।
त्यो चाहिँ त अब फाइल ढड्डाहरू स्क्यानिङ भयो, विवरण इन्ट्री हुने काम भयो, त्यति भन्दा अरू भएको छैन, अरू भएको छैन।
त्यति भयो त, अभिलेख भयो, अभिलेख व्यवस्थित भयो, अरू केही नै भएन कि कर हिसाब गर्नु मिल्यो। यो जनता आफ्नो हाम्रो उद्देश्य त जनताले घरबाटै बिल बुक रिन्यू गर्न पाउनु भन्ने हो नि त।
हजुर, पहिला चाहिँ अब त्यति मात्रै प्रयोजन रहेछ, स्क्यानिङ गर्ने र डाटा इन्ट्री गर्ने भन्ने मात्रै रहेछ होइन, त्यो काम मात्रै सम्पन्न भयो। अब त्यसैबाट यो अपेक्षा गरेर त मिलेन, यसलाई अब थप व्यवस्था गर्नु पर्यो।
यो सवारी माथि आयो यहाँ सानो।